नमस्कार, पोखरा अपडेटमा स्वागत छ। हामी सदाझै जिल्ला प्रहरी कार्यालय कास्की अगाडि छौँ र कास्की प्रहरीको हिरासतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने रहनु भएको आज 36 दिन, ठिक 36 दिन पुगेको छ। 36 दिन यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ र पछिल्लो पटक कास्की जिल्ला अदालतले दिएको 13 दिने म्याद सकिएको छ। यो हिजै सकिएको हो। आज सार्वजनिक बिदा शनिबार भएका कारण भोलि जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामीछाने सहित छविलाल जोशी लगायत 4 जनालाई भोलि फेरि जिल्ला अदालतमा पेश गरिनेछ कि म्याद थपका लागि। सदाझै प्रहरीले सरकारी वकिलका तर्फबाट म्याद थपको दाबी गर्ने सम्भावना यथावत छ भने रवि लामीछानेका निजी कानुन व्यवसायीले म्याद थप्नु नपर्ने दलिललाई दोहोर्याउनेछन्। यहाँ हामीले बुझ्नुपर्ने मुख्य तथ्य चाहिँ के हो भने म्याद के का लागि थपिँदैछ भन्ने तथ्य।
सबैभन्दा पहिला सहकारीको ठगीको कसुरमा रवि लामीछानेमाथि अनुसन्धान,
त्यो कसुरमा उल्लेख्य प्रमाण प्राप्त गर्न नसकेका कारण सायद त्यसपछि संगठित अपराध र सम्पत्ति शुद्धिकरणतर्फ आकर्षित गरियो। यस अर्थमा कि यदि सहकारी ठगीमा पर्याप्त प्रमाण, आधार र कारणहरू हुन्थे भने 25 दिनको दिन अथवा हिरासतमा लिएको 24 दिनपछि 25औं दिन रवि लामीछानेको मुद्दा जिल्ला अदालतमा प्रवेश गरिसक्नु पर्थ्यो। तर 25 दिन बित्दा पनि जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा नलगिनुको अभिप्राय कि मुख्य भनिएको कसुर सहकारी ठगीमा उहाँको संलग्नताका आधार र प्रमाण नखुलेका रूपमा हामीले बुझ्नुपर्छ। यस अर्थमा मूल कसुरमा पर्याप्त आधार र कारण नदेखिएका कारण थप कसुरमा अनुसन्धानका लागि प्रहरीले म्याद लिइरहेको छ जिल्ला अदालत मार्फत, संगठित अपराध र सम्पत्ति शुद्धिकरण समेत गरी। यस अर्थमा छविलाल जोशी असोज 6 गते गिरफ्तार परे यता, पक्राउ परे यता आज 63 दिन भएको छ भने रवि लामीछाने कार्तिक 2 गते काठमाडौँमा पक्राउ परे यता 36 दिन भएको छ। अब संगठित अपराध समेतको मुद्दा लैजानका लागि प्रहरीसँग सीमित अवधि बाँकी छ, अझै 27-28 दिन बाँकी छ कि संगठित अपराधको मुद्दा समेत लैजाने हो भने अर्थात् 90 दिनभित्र त्यो म्याद हुन्छ। त्यो 90 दिनभित्र म्यादभित्र मुद्दा अदालत पुर्याउनु पर्ने हुन्छ। मुद्दा अदालत पुर्याउनु अघि प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउँछ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी प्रतिवेदनका आधारमा अभियोग लाग्ने वा नलाग्ने निर्धारण गरेर मुद्दा जिल्ला अदालत लैजाने हो। यस अर्थमा अहिलेसम्म रवि लामीछानेसँग सम्बन्धित मुद्दा अदालत प्रवेश गरिसकेको छैन, मात्रै अनुसन्धानको क्रममा छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध गरी 3 शीर्षकमा 3 कसुरमा मात्रै अनुसन्धान गरिएको हो र यदि प्रहरीको प्रतिवेदनका आधारमा मुद्दा चल्ने अवस्था ठहर गर्यो, जिल्ला सरकारी वकिलको कार्यालयले ठहर गर्यो भने मुद्दा जिल्ला अदालत प्रवेश गर्नेछ। त्यो 90 दिनभित्र लैजानु पर्नेछ। त्यो 90 दिनभित्र मुद्दा लैजानका लागि प्रहरीको प्रतिवेदन अध्ययन गर्नका लागि सरकारी वकिललाई 8-10 दिन, एक साता 10 दिनसम्मको समय हेर्ने हो भने अब 15-18 दिनभित्र प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय अधिकतम म्याद प्रयोग गर्ने हो भने 90 दिनको अधिकतम म्याद प्रयोग गर्दा अबको 12-15 दिनभित्र अध्ययनका लागि सरकारी वकिललाई 8-10 दिनको समय दिने हो भने त्यो भित्र प्रहरीको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पुगिसक्नुपर्ने परिस्थिति छ। हिरासत कक्षमा रवि लामीछाने नियमित कर्ममा आज पनि सक्रिय हुनुहुन्छ। भेटघाटको क्रम केही दिन काठमाडौँ रहनु भएर र उहाँकी धर्मपत्नी निकिता पौडेल हिजो फर्किनु भएको थियो। उहाँले आज पनि भेट्नुभयो, हिजो पनि भेट्नु भएको छ। त्यसै गरी शुभेच्छुक समर्थकहरूले भेट्ने क्रम पनि निरन्तर नै छ र उहाँको अध्ययन लगायतका कामहरू उहाँले हिरासतमा जारी राख्नु भएको छ।
आज 36औं दिन हुँदा पनि उहाँमा कुनै विचलन छैन। उहाँ सुदृढ आत्मबलका साथ न्यायालयले मलाई न्याय दिन्छ, मैले दोष त काहीँ पनि, मैले गल्ती त काहीँ पनि गरेको छैन, तर राज्यले जसरी म माथि प्रतिशोध साधेर गलत मनसायका साथ, गलत नियतका साथ, हिरासतको अवधि लम्ब्याउने मनसायका साथ जसरी प्रयोग गर्यो, राज्यले आफ्नो शक्तिको दुरुपयोग गर्यो, त्यसबाट म कानुनी निरूपणबाट म उम्कनेछु भन्ने सुदृढ मानसिकतामा उहाँ हुनुहुन्छ। र भोलि सम्भवतः 10 बजे लगत्तै उहाँलाई जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले जिल्ला अदालत लैजानेछ र त्यहाँ फेरि म्याद थप्ने या नथप्ने भन्ने बहस हुनेछ। सम्भवतः प्रहरी जिल्ला सरकारी वकिलको कार्यालय मार्फत प्रहरीले बुझाएको मिसिल अध्ययन गर्दाखेरि, पर्याप्त अनुसन्धान गर्दाखेरि प्राप्त हुनुपर्ने तथ्य प्रमाण नपाइएका कारण र अनुसन्धानमा लिङ्गरिङ मात्र भइरहेको देखियो भने अदालतले उहाँलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश पनि दिन सक्छ भोलि। त्यो सम्भावना धेरै देखिएको छ कि 4-4 यसअघि 5 पटक म्याद थप्दा पनि अनुसन्धानको प्रगति सन्तोषजनक नदेखिएको तथ्यहरू इजलासमै व्यक्त भइरहँदा भोलि त्यो सम्भावना छ। यद्यपि भोलि कास्की जिल्ला अदालतले अनुसन्धान गर्नु तर हिरासत बाहिरै राखेर अनुसन्धान गर्नु भन्यो भने पनि रवि लामिछाने तत्काल यहाँबाट मुक्त भए पनि उहाँलाई प्रहरीले फेरि अन्यत्रको पक्राउ पुर्जीका आधारमा फेरि नियन्त्रणमा लिने चाहिँ निश्चित छ। यसले पनि स्पष्ट हुन्छ कि उहाँमाथि राजनीतिक प्रतिशोध, कानुनी छिद्रको दुरुपयोग लगायतका यावत प्रश्नहरू जोडिएका छन्। भोलि यदि इनकेस कास्कीबाट मुक्त हुने परिस्थिति रह्यो, जिल्ला अदालतको आदेश अनुसार भयो भने पनि काठमाडौँ र चितवनमा पनि पक्राउ पुर्जी जारी गरिएको सन्दर्भमा कास्की प्रहरीले फेरि नियन्त्रणमा लिएर के काठमाडौँ के चितवनलाई हस्तान्तरण गर्नेछ। यसको अर्थ कास्कीबाट हिरासत मुक्त भए पनि रवि लामिछाने तत्कालका लागि हिरासत मुक्त चाहिँ हुने छैनन्। यो चाहिँ निश्चित छ कि राज्यको प्रपञ्च नै त्यसरी मिलाएको छ। र आजलाई हामी पोखरामा विशेष त अलिकति विश्लेषणात्मक रूपमा प्रस्तुत भयौँ। रवि लामिछाने हिरासत भित्रै रहनु भएको सन्दर्भ, शुभेच्छुक समर्थकहरूले नियमित चासोपूर्वक भेट्न आइरहेको सन्दर्भ र उहाँका सचिवालयका साथीहरू, त्यसै गरी निजी कानुन व्यवसायीहरू पोखरा भित्रिरहनु भएको सन्दर्भसहित आजलाई अपडेट यति नै।